मेडिकल माफियाको संरक्षण गर्न बन्द गर्नुस्। मुख्यमन्त्रीज्यू लजाउनुस् यार, लजाउनुस्, लाज मान्नुस्, लाज मान्नुपर्छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्रीज्यू लाज लागेन? सडक डिभिजनभित्र दुईटा कोठा दिनलाई जनस्वास्थ्य प्रयोगशालालाई तपाईँले तीन तीनवटा भवन प्रयोग गर्दै हुनुहुन्छ, लाज लाग्दैन? काठमाडौँमा आलिसान बङ्गला, दाङमा आलिसान बङ्गला, फेरि बुटवलमा पनि आलिसान बङ्गला। त्यो आलिसान बङ्गलामा जनस्वास्थ्य प्रयोगशाला प्रयोग गर्न दिए हुँदैन? लाज लाग्दैन? मुख्यमन्त्रीज्यू लाज मान्नुस्, लजाउनु पर्छ। तपाईँलाई बस्न बिल्डिङ चाहिने, जनताको सेवा गर्न दुईटा कोठा, क्या गजब छ। राम्रो गर्नुभयो, लाज मान्नुस् मेयर साहब। माफियाको चङ्गोलमा बस्ने होइन, बन्द गर्नुस्। मेडिकल माफियाको संरक्षण गर्न बन्द गर्नु।
जनस्वास्थ्य प्रयोगशालाका लागि सेवा कार्यालय बुटवलको सडक डिभिजनभित्र छ।
हजुर। हजुर।
त्यो सडक डिभिजनभित्र राख्नुहोस् भनेर अनुमति कसले दियो?
समृद्धिका कुरा गर्ने प्रधानमन्त्रीज्यू, स्वास्थ्यमा सुधार ल्याउँछु भन्ने स्वास्थ्य मन्त्रीज्यू, लजाउनुस्, लाज मान्नुस्, लाज मान्नुपर्छ। काम गर्नेले हो लाज नमान्ने, तपाईँहरू जस्ता काम नगर्ने निकम्माहरूले लाज मान्नुपर्छ। माफियाले पैसा दिन्छन्, जनताले आशीर्वाद दिन्छन्, भोट दिन्छन्। मानवता नबिर्सिनुहोस्। तपाईँहरू नेता हो, नेतामा पनि पहिला मानव हो, मानवता नबिर्सौँ। जनताको काम गर्न जान्छु भनेपछि बिचौलियाको काम गर्ने होइन। यस जनस्वास्थ्य प्रयोगशाला बुटवल बजारमा सञ्चालित भयो भने त्यहाँका माफियाहरूका प्रयोगशालाहरू बन्द हुनेछन्, लुट्न पाइने छैन, लुटतन्त्र मचाउन पाइने छैन। त्यसैको चङ्गोलमा फसेको छ लुम्बिनी प्रदेश सरकार। नेपाल सरकार माफियै माफियाको चङ्गोलमा छ, माफियाबाट घेरिएको छ, माफियाहरूले चलाउँछन् नेपाल सरकार। मेडिकल माफियाले यस जनस्वास्थ्य प्रयोगशालालाई बुटवल बजारमा बस्न दिएनन्, रहन दिएनन्, सेवा सुविधा दिन दिएनन्।
उपयुक्त छैन भन्दै गर्दा पनि उपयुक्त मान्नुपर्छ। तर नागरिकहरू जुन भुइँ मान्छे छन्, म भुइँ मान्छेका कुरा गर्दैछु, ती भुइँ मान्छे बुटवलबाट 7 किलोमिटर बस चढेर आउनुपर्ने, 7 किलोमिटर हाइवेपछि फेरि यता आउँदा रिक्सा चढ्नुपर्ने र फर्किँदा ऐ आए जस्तै समस्या झेल्नुपर्ने।
हजुर। झेल्नुपर्छ।
त्यो त समस्या हो। ती नागरिकसित पैसा त हुँदैन, समय पनि हुँदैन, भनेको ती नागरिक यो ठाउँमा आउन भ्याउँदैनन्।
हजुर।
हुने खानेका कुरा गर्दिनँ म, हुँदा खाने र भुइँ मान्छेका कुरा गर्दैछु। हुँदा खाने र भुइँ मान्छेहरूले व्यवस्थापन हुने खानेका लागि होइन, हुँदा खानेका लागि व्यवस्थापन गर्न र उनीहरूलाई सरल सहज तरिकाले आफ्नो स्वास्थ्य र आर्थिक रूपले पनि त्यो स्वास्थ्य उपचार गराउनका लागि या आफ्ना स्वास्थ्यका टेस्टहरू गराउनका लागि यस प्रयोगशाला प्रयोग गर्न पाउँथे। तर तपाईँहरूको ध्यान त्यतातिर पनि जान सकेन।
एचआइभी को भाइरल लोड परीक्षण र क्युसी विभिन्न जिल्लामा भएका प्रयोगशाला जाँचहरूको मलेरिया र क्षयरोगको क्युसी जाँच पनि नियमित रूपमा हामी गरिरहेका छौँ।
लुम्बिनी प्रदेश सरकारद्वारा सञ्चालित जनस्वास्थ्य प्रयोगशालाले सडक डिभिजनभित्र दुईटा कोठा पायो। यस जनस्वास्थ्य प्रयोगशालामा अब अहिलेको जमानामा अलिकति डिजिटल भइसक्यो, सबैले गोजीमा पैसा लिएर नहिँडेका हुन सक्छन्, होइन, क्यास पैसा नहुन सक्छ, कार्डमा हुन सक्छ।
हजुर।
डिजिटल प्रविधिद्वारा भुक्तानी लिने वातावरण मिलाइदिँदा कस्तो हुन्छ?
त्यसको लागि हामीलाई पनि एकदम खड्केको विषय हो त्यो।
आदरणीय दर्शकवृन्दहरू, नेपाल सरकार माफियै माफियाको चङ्गोलमा छ, माफियाबाट घेरिएको छ, माफियाहरूले चलाउँछन् नेपाल सरकार। त्यस्तै भएको छ अहिले लुम्बिनी प्रदेश सरकारद्वारा सञ्चालित प्रदेश जनस्वास्थ्य प्रयोगशाला मेडिकल माफियाको चङ्गोलमा फसेको छ। मेडिकल माफियाले यस जनस्वास्थ्य प्रयोगशालालाई बुटवल बजारमा बस्न दिएनन्, रहन दिएनन्, सेवा सुविधा दिन दिएनन्। मैले यहाँ हुने खानेको कुरा गर्दै छैन, मैले यहाँ हुँदा खाने र भुइँ मान्छेको कुरा गर्दैछु। हो दर्शकवृन्दहरू, यस जनस्वास्थ्य प्रयोगशालाबाट हुने खानेले भन्दा हुँदा खानेले या भुइँ मान्छेले सेवा लिन सक्छन्, तर त्यस सेवाबाट वञ्चित गराउँदैछन् मेडिकल माफिया। मेडिकल माफियाबाट सञ्चालित हाम्रा सरकारहरू, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारहरू, यिनै सरकारले चाहँदैनन् जनस्वास्थ्य कार्यालयको प्रयोगशाला बुटवल बजारमा सञ्चालित होस्।
यस जनस्वास्थ्य प्रयोगशाला बुटवल बजारमा सञ्चालित भयो भने त्यहाँका माफियाहरूका प्रयोगशालाहरू बन्द हुनेछन्, लुट्न पाइने छैन, लुटतन्त्र मचाउन पाइने छैन। त्यसैको चङ्गोलमा फसेको छ लुम्बिनी प्रदेश सरकार। बुटवल उपमहानगरपालिका लुम्बिनी प्रदेश सरकारले सञ्चालन गरेको जनस्वास्थ्य प्रयोगशाला बुटवल उपमहानगरपालिका वडा नम्बर 12 मा पर्छ। तर बुटवल बजार भन्दा 7 किलोमिटर पश्चिम र 700 मिटर हाइवे भन्दा भित्र जुन भुइँ मान्छेहरूलाई ओहोर दोहोर गर्न आर्थिक रूपले सम्भव हुँदैन, समयका कारणले पनि सम्भव हुँदैन। यही चाहन्छन् मेडिकल माफियाहरू। समृद्धिका कुरा गर्ने प्रधानमन्त्रीज्यू, स्वास्थ्यमा सुधार ल्याउँछु भन्ने स्वास्थ्य मन्त्रीज्यू, लजाउनुस्, लाज मान्नुस्, लाज मान्नुपर्छ। काम गर्नेले हो लाज नमान्ने, तपाईहरू जस्ता काम नगर्ने निकम्माहरूले लाज मान्नुपर्छ। जनप्रतिनिधि भएपछि जनताको हक हितमा काम गर्न सक्नुपर्छ। यो जनस्वास्थ्य प्रयोगशाला यो ठाउँ उपयुक्त छैन। बुटवल उपमहानगरपालिकाका मेयर साहबसँग जनस्वास्थ्य प्रयोगशालाका प्रतिनिधिहरू भवन या ठाउँ उपलब्ध गराइदिनुहोस् भन्दै गए, तर बुटवल उपमहानगरपालिकाका मेयर साहबलाई राजस्वको चिन्ता भयो, जनताको होइन, जनताको स्वास्थ्यको होइन, राजस्वको चिन्ता। बुटवल उपमहानगरपालिकाका मेयर साहब, यदि लुम्बिनी प्रादेशिक अस्पताल तपाईँको उपमहानगरपालिकाको भित्र हुन्थेन भने तपाईँले वार्षिक रूपमा 2-3 करोड रुपियाँ महानगर अस्पताललाई बुझाउनु पर्थ्यो, अर्थात् बनाउनु पर्थ्यो, खर्च गर्नु पर्थ्यो। त्यो पैसाको केही अंश प्रदेश जनस्वास्थ्य प्रयोगशालामा खर्च गर्दा तपाईँको घर खेत बेच्नु पर्ने हुँदैन, तपाईँको ब्याङ्कबाट तिर्नु पर्ने हुँदैन। बुटवल उपमहानगरपालिकामा आएको राजस्वबाट खर्च हुन्छ। बुटवल उपमहानगरपालिका मेडिकल माफियाको चङ्गोलमा छ, त्यसैले प्रदेश जनस्वास्थ्य प्रयोगशाला सञ्चालन हुन दिँदैन। बुटवल बजारभित्र उपचार गराउन पाउँछन् भने सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारलाई त्यति धेरै चिन्ता के को? मेडिकल माफियाको कसको चिन्ता? मेडिकल माफियाले भोलि बिहान चुनाव लड्दा पैसा दिँदैनन् भन्ने चिन्ता बन्द गर्नुस्। मेडिकल माफियाको संरक्षण गर्न बन्द गर्नुस्। नागरिकको हकहितमा काम गर्नुस्। 5 वर्षलाई हो, त्यसपछि तिनै नागरिकले फ्याँक्छन्। सचेत हुनुस् बेलैमा। जनप्रतिनिधि भएपछि जनप्रतिनिधिले जनताको कदर गर्न सक्नुपर्छ। होइन काम गर्न सकिँदैन भने ठाउँ खाली गर्ने हो, माफियाको चङ्गोलमा बस्ने होइन। लाज मान्नुस् मेयर साहब। होइन भने यस जनस्वास्थ्य प्रयोगशालाको सेवा केन्द्र बुटवलको सडक डिभिजनभित्रको कुनामा दुईटा कोठामा होइन, तपाईँको मातहतमा रहेको बुटवल बस पार्कमा जुन बिल्डिङ छ त्यस बिल्डिङमा लगेर जनस्वास्थ्य प्रयोगशाला राख्नुहोस्, जनतालाई सेवा दिनुहोस्। अर्कोचोटि तपाईँ मेयरमा या प्रदेश सांसदमा या सङ्घीय सांसदमा जनताको घर भोट माग्न जान पर्दैन, भोट आफै आउँछ। काम गर्नुहोस्। माफियाले पैसा दिन्छन्, जनताले आशीर्वाद दिन्छन्, भोट दिन्छन्। मानवता नबिर्सिनुहोस्। तपाईँहरू नेता हो, नेतामा पनि पहिला मानव हो, मानवता नबिर्सौँ। जनताको काम गर्न जान्छु भनेपछि बिचौलियाको काम गर्ने होइन, माफियाको काम गर्ने होइन, जनताको काम गर्ने हो। लाज मान्नुहोस्। होइन भने पद छोड्नुहोस्। काम गर्न सक्नुहुन्न जनताको भने पद छोड्नुहोस्, पद नगर्नुहोस्। प्रदेश सरकारका मुख्यमन्त्रीज्यू, लाज लागेन सडक डिभिजनभित्र दुईटा कोठा दिनलाई जनस्वास्थ्य प्रयोगशालालाई तपाईँले तीन तीनवटा भवन प्रयोग गर्दै हुनुहुन्छ, लाज लाग्दैन? काठमाडौँमा आलिसान बङ्गला, दाङमा आलिसान बङ्गला, फेरि बुटवलमा पनि आलिसान बङ्गला। त्यो आलिसान बङ्गलामा जनस्वास्थ्य प्रयोगशाला प्रयोग गर्न दिए हुँदैन? लाज लाग्दैन मुख्यमन्त्रीज्यू? लाज मान्नुहोस्, लजाउनु पर्छ। हरेक शुक्रबार बुटवल आउन जरुरी छैन, सरकारी सेवा सुविधा लिन जरुरी छैन। त्यो सरकारी सेवा सुविधा जनस्वास्थ्य प्रयोगशालाले लिन्छ र जनताको सेवा गर्छ। तपाईँलाई बस्न बिल्डिङ चाहिने, जनताको सेवा गर्न दुईटा कोठा, क्या गजब छ। राम्रो गर्नुभयो मुख्यमन्त्रीज्यू, लजाउनुहोस् यार, लजाउनुहोस्, लाज मान्नुहोस्, लाज मान्नुपर्छ। बुटवलबाट लुम्बिनी प्रदेश सरकार कार्यालय 119 किलोमिटर छ। बिहान गयो बेलुका फर्कियो, के का लागि? जनताले स्वास्थ्य सेवा नपाएर मर्नुपर्ने, तपाईँहरू दैनिक 119 किलोमिटर ओहोर दोहोर गर्ने, लाज लाग्दैन?
लाज मान्नुस्, लाज मान्न पर्छ, लजाउनु पर्छ। होइन भने लाज तपाईहरूलाई देखेर लजाउँछ।
सर नमस्ते।
नमस्कार हजुर।
लुम्बिनी प्रदेश सरकारद्वारा सञ्चालित जनस्वास्थ्य प्रयोगशाला बुटोल 12 मा छ।
हजुर,
म सबैभन्दा पहिला तपाईँलाई प्रश्न गर्न चाहे, जुन तामनगरभित्र छ, बुटोल बजारबाट 7 किलोमिटरभित्र र मेन हाइवेबाट 500-700 मिटरभित्र, यो सही उपयुक्त ठाउँ हो?
हजुर हजुर। यो प्रदेश जनस्वास्थ्य प्रयोगशाला तत्कालीन प्रदेश सरकारले यो सङ्घीयता कार्यान्वयनसँगै प्रदेश जनस्वास्थ्य प्रयोगशाला पनि प्रत्येक प्रदेशमा स्थापना गर्ने भनेर सङ्घीय सरकारको निर्णय अनुसार प्रदेश जनस्वास्थ्य प्रयोगशालाको पनि स्थापना भएको। त्यति बेला बुटोलमा अस्थायी राजधानी हुँदै गर्दा प्रदेश जनस्वास्थ्य प्रयोगशालालाई जग्गा खोज्ने सुरुवात भए अनुसार तिलोत्तमा, सिद्धार्थनगर र बुटोल नगरपालिका उपमहानगरपालिकाले जग्गा उपलब्ध गराएको भन्ने हामीले थाहा पाए अनुसार पछि तीनवटा ठाउँमध्ये तिलोत्तमाको पत्थर डाँडाको सेरोफेरोमा थियो, सिद्धार्थनगरको कता सुनौलीको नजिकै थियो उहाँहरूले उपलब्ध गराएको। त्योभन्दा तीनवटा ठाउँमध्ये नगरपालिकाले, बुटोल उपमहानगरपालिकाले यहाँ गराएको स्थान उपयुक्त हुन्छ भनेर तत्कालीन तीनटा ठाउँमध्ये हो।
भनेको उपयुक्त भनेको तिनवटा ठाउँ मध्येको उपयुक्त, तर यो ठाउँ उपयुक्त चाहिँ होइन।
यो ठाउँ जनघनत्व र जनताको सर्वसुलभ तरिकाले प्रयोगशाला जाँचको लागि चाहिँ नभए पनि तीनवटा ठाउँको हिसाबले बुटोलमा भएको भए आम सर्वसाधारण जनताहरूले सहज रूपमा सेवा उपलब्ध पाउन सक्नुहुन्थ्यो।
यो हुनपर्ने बुटोल बजारभित्रै हो नि। दैनिक कति सेवाग्राहीलाई सेवा दिनुहुन्छ?
अहिले चाहिँ दैनिक हाम्रो नियमित प्रयोगशाला सेवा चाहिँ 25 देखि 30 जना रेगुलर रूपमा, मोटामोटी रेगुलर रूपमा आइरहनु भएको छ। त्यो सँगसँगै हामीले चाहिँ जिनस्पोर्ट टिबीको बिरामीहरूको हामीले त्यसमा गनेका छैनौँ, छुट्टै हुन्छ त्यसको चाहिँ रेकर्ड, त्यो पनि 8-10 जना 5-7 जना त्यो रेगुलर आइरहनु भएको छ। सँगसँगै हामी HIV को भाइरल लोड परीक्षण र क्युसी विभिन्न जिल्लामा भएका प्रयोगशाला जाँचहरूको मलेरिया र क्षयरोगको क्युसी जाँच पनि नियमित रूपमा हामी गरिरहेका छौँ।
तपाईँको यस प्रयोगशालामा कर्मचारी कतिजना हुनुहुन्छ?
कर्मचारी अहिले प्राविधिक र अन्य कार्यालय सहयोगीदेखि गार्डसम्म गरेर हामी 30 जना कर्मचारी छौँ।
30 जना कर्मचारीलाई राज्यले तलब सुविधा दिएर राखेको छ, होइन?
हजुर,
8-9 करोड रुपियाँको लागतमा तपाईँको सेभ the children global फन्डको सहकार्यमा यो बिल्डिङ बन्यो, मोटामोटी 9 करोडको लगानीमा, होइन?
हजुर हजुर।
9 करोडको लगानीमा यो बन्यो भने 30 जनालाई मासिक रूपमा सेवा सुविधा दिएर राज्यले राखेको छ। तर तपाईँहरूले जम्मा 15-20 जनाको सेवा मात्रै दिन सक्नुहुन्छ, त्योभन्दा बढी सक्नुहुन्न। भनेको यो कार्यालय उपयुक्त चाहिँ हो, तर यसले दिने सेवा उपयुक्त हुन सकेको छैन, सही प्रयोग हुन सकेको छैन। सत्य हो।
आम सर्वसाधारणले पहुँचको हिसाबले कार्यालयको स्थान अलिकति टाढा भएको, आम जनताको चाहिँ पहुँचभन्दा अलिकति बुटोलभन्दा 7 किलोमिटर हामी पश्चिम तामनगरमा छौँ। त्यो हिसाबले जनघनत्व बढी भएको बुटोलमै भएको भए हामीले मोटामोटी 100को सेरोफेरो जानलाई हामीले प्रत्येक दिन सेवा दिन सक्छौँ।
हामी यसरी बुझौँ, जनस्वास्थ्य प्रयोगशाला मेडिकल माफियाको चङ्गुलमा पर्यो।
त्यस्तो ठ्याक्कै चाहिँ अब हामीले थाहा पाएअनुसार त्यसरी चाहिँ हामीले थाहा पाएका छैनौँ। हामीले चाहिँ त्यो अवस्था चाहिँ अहिलेसम्मको अवस्था छैन।
तपाईँहरू यो पोस्टमा बसेर भन्न मिल्दैन, मेडिकल
त्यो पनि होइन। हामी चाहिँ हामीले प्रदेश जनस्वास्थ्य प्रयोगशालाको विस्तारित सेवा केन्द्र बुटोलको सडक डिभिजनमा हामी यही चैतको 2081 साल चैत 14 गतेदेखि परीक्षण सेम्पल कलेक्सन सुरुवात गरेका छौँ। त्यहाँ प्रचार प्रसार र धेरै कुरा हामी अझै मान्छेले थाहा पाउनुभयो भने त्यहाँ बिहान 8 बजीदेखि दिउँसो 3 बजीसम्म हामीले त्यहाँ सेम्पल कलेक्सन गर्छौँ र परीक्षणको लागि हामीले सेम्पल प्रत्येक घन्टामा अथवा आवश्यकता अनुसार हामी त्यहाँ गएर लिएर आउँछौँ सेम्पल चाहिँ।
थाहा पाउनु भएको छैन। जनस्वास्थ्य प्रयोगशालाका लागि सेवा कार्यालय बुटोलको सडक डिभिजनभित्र छ, त्यो सडक डिभिजनभित्र राख्नुहोस् भनेर अनुमति कसले दियो?
हजुर हजुर हजुर। हामी चाहिँ बुटोलमा खोज्दै जाँदा उपयुक्त ठाउँ हामीले चाहिँ हाम्रो प्रदेश जनस्वास्थ्य प्रयोगशाला सञ्चालनमा त्यो राजपत्रमै प्रकाश भएको निर्देशिकामा हाम्रो त्यो भएको र त्यसमा हामीले चाहिँ यहाँ आम सर्वसाधारणको लागि पहुँच भएन भनेर चाहिँ हामीले प्रदेश जनस्वास्थ्य प्रयोगशालाले एउटा सुरुवात गऱ्यौँ। त्यसको मनन गरेर हामीले लुम्बिनी प्रदेश सरकार, स्वास्थ्य मन्त्रालय र मुख्यमन्त्री कार्यालयसँग समन्वय गरेर लुम्बिनी प्रदेश सरकार स्वास्थ्य मन्त्रालयले त्यहाँ त्यो ठाउँ उपयुक्त छ मेन गरे अझ मुख्यमन्त्रीज्यूले इनिसिएसन लिएर त्यो प्रदेश जनस्वास्थ्य प्रयोगशाला को लागि उहाँले सडक डिभिजन कार्यालयको हाकिम साहबसँग सबैसँग कुरा गरेर हामीलाई त्यो ठाउँ चाहिँ
भनेको त्यो ठाउँ एउटा दुईटा कोठा दिनुभएको छ, अहिले दुईटा कोठा दिनुभएको छ।
अहिलेलाई हामीलाई चाहिँ
तर मुख्यमन्त्री साहबले आफूले तीन तीनटा बिल्डिङ लिँदै गर्दा त्यही नजिकै मुख्यमन्त्रीको अर्को कार्यालय छ, त्यो कार्यालय जनस्वास्थ्य प्रयोगशालाको लागि दिँदा मुख्यमन्त्रीजीको के जाने रहेछ सोध्नु भएन? त्यस्तो त्यो मिल्दैन सोध्नु होइन।
त्यतातिर चाहिँ हामीले कुरा गरेनौँ। हामीले चाहिँ मुख्यमन्त्रीज्यूलाई हामीलाई बुटोलमा प्रयोगशाला सञ्चालनको लागि आवश्यक भयो भनेपछि उहाँले चाहिँ सहयोग गरेर त्यति बेला चाहिँ उहाँले भनेर प्रदेश अनुसार अहिले हामीलाई तत्काल नमुना सङ्कलनको लागि मात्रै।
तपाईँहरू जनस्वास्थ्य प्रयोगशाला बुटोल उपमहानगरपालिका वडा नम्बर 12 मा छ।
हजुर,
बुटोल उपमहानगरपालिकासँग सहकार्य गरेर हामीलाई केही ठाउँ सेवा कार्यालय खोल्नका लागि कुनै ठाउँ उपलब्ध गराइदिनुहोस् भनेर तपाईँ बुटोल उपमहानगरपालिका पुग्नुभयो?
बुटोल उपमहानगरपालिकामा पनि हामी पहल गऱ्यौँ, कुनै ठाउँ चाहिँ हामीलाई उपलब्ध गराइदिनुहोस्, हामी बुटोलमै सेवा नमुना सङ्कलन र प्रयोगशाला खोल्न चाहन्छौँ भनेर भनेको हो। उहाँहरूले पनि तत्काल चाहिँ उहाँहरूको पनि आफ्नो अब व्यावसायिक भवन भएको व्यावसायिक भवनमा चाहिँ सबै कुरा राजस्वको उठ्ने कुरालाई गर्दा अरू सबै कुरालाई सजिलो हुँदो रहेछ। राजस्व उठ्ने कुरालाई चाहिँ यो व्यावसायिक प्रयोजनार्थ बनाएको हुनाले त्यो कुरालाई चाहिँ अलि भर्बल्ली हामीले चाहिँ
दिन नमिल्ने। बुटोल उपमहानगरपालिकाले पब्लिकलाई सेवा सुविधा हुने गरी राजस्वका कारणले उपलब्ध गराउन नसक्ने,
त्यो ठाउँ उहाँले चाहिँ सहयोग चाहिँ गर्नुभयो, मैले के कहाँ गर्नु कसरी गर्न सक्छु भनेर
उहाँहरूकै जग्गा, उहाँहरूकै बिल्डिङ, बुटोल उपमहानगरपालिकाको आफ्नै भवन, आफ्नै मातहतको भवन, बस पार्क अगाडिपट्टि ठुलो बिल्डिङ छ। यदि साँच्चै बुटोल उपमहानगरपालिकाले तपाईँहरूलाई सहयोग गर्न चाहने हो भने र नागरिकका हक हितका लागि यो जनस्वास्थ्य प्रयोगशाला दिन चाहने हो भने दुई चारवटा कोठा सहितको व्यवस्थापन गर्न सक्थ्यो। त्यतातिर जानुभयो,
त्यो चाहिँ हामीले कुरा गरेनौँ। त्यो अब व्यावसायिक भवन अब भनेर हामीलाई त्यो ठाउँ उपलब्ध गराएर बुटोलमा जहाँसुकै भयो भने हस्पिटल नजिकै आम जनतालाई पहुँच हुने ठाउँमा ठाउँ उपलब्ध गराइदिन भनेर एकचोटि चाहिँ हामीले भर्बल्ली चिठी के अरे गएर भेट्यौँ। त्यति कुराले मैले सहयोग गर्छु भन्नुभयो। उहाँको पनि सक्रियताले त्यो सडक डिभिजनमा चाहिँ उहाँको पनि सक्रियता चाहिँ हो। बुटोल उपमहानगरपालिकाको प्रमुखले पनि
कसको सक्रियता? बुटोल उपमहानगरपालिकाको सक्रियताले तपाईँहरूले सडक डिभिजनभित्र कोठा पाउनुभयो।
अनि उहाँले पनि उहाँ सहयोग गर्छु उहाँले पनि भन्नुभयो, मैले चाहिँ सहयोग गर्छु।
कसलाई भेट्नु भएको थियो बुटोल उपमहानगरपालिकामा?
बुटोल उपमहानगरपालिकाको प्रमुखज्यूलाई भेटेर उहाँले पनि सहयोग गरेर त्यो।
बुटोल उपमहानगरपालिकाका प्रमुख खेलराज पाण्डेज्यू, तपाईँहरूको सहयोगमा लुम्बिनी प्रदेश सरकारद्वारा सञ्चालित जनस्वास्थ्य प्रयोगशालाले सडक डिभिजनभित्र दुईटा कोठा पायो। म तपाईँलाई हात जोडेर विनम्र अनुरोध गर्दछु मेयर साहब, तपाईँहरूको आफ्नै नगर अस्पताल छैन। यदि नगर अस्पताल हुन्थ्यो भने वार्षिक रूपमा करोडौं रुपियाँ खर्च हुन्थ्यो। तपाईँहरूको उपमहानगरपालिकाभित्र लुम्बिनी प्रादेशिक अस्पताल छ, त्यसकारण तपाईँहरूले नगर अस्पताल बनाउनु परेको छैन। त्यति खर्च बचेको छ, त्यति खर्च बचेकै कारण जनस्वास्थ्य प्रयोगशाला बुटोल उपमहानगरपालिकाभित्र रहँदै गर्दा र त्यहाँका भुइँ मान्छे, म धनी र धनाढ्य हुने खानेका कुरा गर्दिनँ, म हुँदा खाने र भुइँ मान्छेका कुरा गर्दैछु। हुँदा खाने र भुइँ मान्छेहरूले व्यवस्थापन हुने खानेका लागि होइन, हुँदा खानेका लागि व्यवस्थापन गर्न र उनीहरूलाई सरल सहज तरिकाले आफ्नो स्वास्थ्य र आर्थिक रूपले पनि त्यो स्वास्थ्य उपचार गराउनका लागि या आफ्ना स्वास्थ्यका टेस्टहरू गराउनका लागि यस प्रयोगशाला प्रयोग गर्न पाउँथे। तर तपाईँहरूको ध्यान त्यतातिर पनि जान सकेन। तपाईँहरूलाई राजस्व सङ्कलन गर्नतिर लाग्यो। जनस्वास्थ्य प्रयोगशाला कार्यालय तपाईँको कार्यालयमा आएर मेयर खेलराज पाण्डेलाई भेटेको छ। खेलराज पाण्डेले आफ्नै पहलमा नगरवासीलाई यो प्रयोगशाला प्रयोग गर्न, सेवा सुविधा लिन केही ठाउँ, केही भवन उपलब्ध गराउन सक्थ्यो। बुटोल उपमहानगरपालिकासँग भवन छन्, तर तपाईँहरूले त्यो चाहनु भएन, किनकि तपाईँहरू पनि मेडिकल माफियाको फन्दामा पर्नु भएको छ। मेडिकल माफियाको फन्दामा नपर्नुहोस्। यिनै नागरिकले हो तपाईँलाई मेयरको कुर्सीमा बसालेको। मेयर साहब मात्रै होइन, उपमेयर साहब पनि जनताबाट जननिर्वाचित भएपछि जनताको कदर गर्न सिक्नुहोस्, जनताले पाउने सेवा सुविधातिर ध्यान दिनुहोस्, मेडिकल माफियातिर होइन। मेडिकल माफियाको चङ्गो हामी तोडेर छोड्छौँ। यस लुम्बिनी प्रदेश सरकारद्वारा सञ्चालित जनस्वास्थ्य प्रयोगशाला बुटोल बजारमा स्थापित हुन्छ, हामी स्थापित गरेर छोड्छौँ र भुइँ मान्छेहरूले यस जनस्वास्थ्य प्रयोगशालाबाट सेवा सुविधा लिनेछन् र सस्तोमा सेवा सुविधा लिनेछन्। तपाईँहरू यहाँ आउनुभयो, यो बिल्डिङ त बन्यो, हामीले यो बिल्डिङ उपयुक्त छैन भन्दै गर्दा पनि उपयुक्त मान्नुपर्छ।
हजुर
तर नागरिकहरू जुन भुइँ मान्छे छन्, म भुइँ मान्छेका कुरा गर्दैछु, ती भुइँ मान्छे बुटोलबाट 7 किलोमिटर बस चढेर आउनुपर्ने, 7 किलोमिटर हाइवेपछि फेरि यता आउँदा रिक्सा चढ्नुपर्ने र फर्किँदा अहिले आए जस्तै समस्या झेल्नुपर्ने।
हजुर चल्नुपर्छ।
त्यो त समस्या हो। ती नागरिकसित पैसा त हुँदैन, समय पनि हुँदैन, भनेको ती नागरिक यो ठाउँमा आउन भ्याउँदैनन्।
हजुर
यसका लागि अब हामीले जुन सडक डिभिजनभित्र राखेका छौँ त्यसलाई प्रचार प्रसार गर्न र त्यसलाई सही तरिकाले सदुपयोग गर्न के के गर्न सकिन्छ?
हजुर। अब हामीले चाहिँ प्रदेश जनस्वास्थ्य प्रयोगशालाको विस्तारित सेवा केन्द्र सडक डिभिजनमा छ भनेर प्रदेश जनस्वास्थ्य प्रयोगशालाको वेबसाइट, प्रदेश जनस्वास्थ्य प्रयोगशालाको फेसबुक पेज मार्फत हामीले प्रचार प्रसार गरिरहेछौँ। अरू सबै हामीले त्यो प्रदेश जनस्वास्थ्य प्रयोगशालाको सडक डिभिजनको बाहिरपट्टि हाम्रो बोर्ड राखेर अलिकति रेट लिस्ट सहितको छेउमै झोल आकाशे पुलको नजिकै रेट लिस्ट सहितको चाहिँ बोर्ड पनि हामीले त्यहाँ राखेका छौँ। त्यो आन्तरिक राजस्व कार्यालय सकिँदा बित्तिकै त्यो पनि राखेका छौँ। र हामीले चाहिँ प्रत्येक 16वटै पालिका, रूपन्देहीका 16वटै पालिकालाई प्रदेश जनस्वास्थ्य प्रयोगशालाको विस्तारित सेवा केन्द्र बुटोलको सडक डिभिजन कार्यालयभित्र छ, सञ्चालन भएको छ भनेर 16वटै पालिकालाई र प्रत्येक सबै जिल्लाको स्वास्थ्य कार्यालयहरूलाई रूपन्देहीका 16वटै पालिकालाई चाहिँ पनि हामीले पत्राचार गरिसकेका छौँ।
मैले यस जनस्वास्थ्य प्रयोगशाला राम्रो छ, सस्तो छ, भुइँ मान्छेहरूले पनि प्रयोग गर्न सक्नेको छ भनेर मैले प्रमाण खोज्न अन्त जानै पर्दैन। म आफै एउटा प्रमाण हो।
हजुर
मैले केही समय अगाडि मेरा केही टेस्टहरू गर्नुपर्ने थिए र मैले ती टेस्टहरू डाक्टर साहबसित लेखाइसकेपछि मैले विभिन्न, मैले अहिले यहाँ नाम भन्दिनँ, विभिन्न प्राइभेट ल्याबहरूमा पुगेँ र ती ल्याबहरूमा मलाई 7600, 7500 र 7400 रुपियाँको लिस्ट दियो।
हजुर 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 हजुर
त्यसपछि मलाई एकजना व्यक्ति यहाँका यस बुटोलका समाजसेवी शङ्कर नेउपानेजीले लुम्बिनी प्रदेश सरकारद्वारा सञ्चालित जनस्वास्थ्य प्रयोगशाला छ, त्यहाँ एकचोटि हेरौँ र त्यसको प्रचार गरौँ भन्नुभयो र हामी त्यहाँ पुग्यौँ।
हजुर हजुर
त्यहाँ पुग्दा जुन मलाई बाहिर भनिएको थियो 7600 रुपियाँ, त्यो मैले 2270मा गराउन सफल भएँ।
हजुर
जुन सेम टाइममा मैले 10 बजे मेरो स्याम्पल दिएँ, मैले 3 बजेभन्दा अगाडि मेरो रिपोर्ट पाएँ।
हजुर
भनेको यति राम्रो र यति सजिलो, यति सस्तो र प्रत्यक्ष सरकारको खातामा जाने जुन राजस्व छ, यसका लागि नेपाल सरकारले, प्रदेश सरकारले, स्थानीय तहले यसको प्रचार प्रसारका लागि कन्जुसाइ चाहिँ किन गरे होला?
हजुर हजुर। कन्जुस्याइ गरेकै छ भन्न त नमिल्ला, प्रचार गरिरहेको छ।
हेर्दा त्यस्तो देखियो नि।
भर्खर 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 सुरुवात हामी चाहिँ होइन, हामीले यो दैनिक प्रयोगशाला सेवा सुरु गरेको, राम्ररी सुरु गरेको उद्घाटन चाहिँ हामीले चैत 19 गते गऱ्यौँ।
2 वर्षलाई भर्खर भन्न मिलेन।
त्यति बेला सीमित स्रोत साधन हामीसँग गएको वर्षको चैत 19 गते हामीले तत्कालीन स्वास्थ्य मन्त्री राजु खनाल द्वारा शुभारम्भ गऱ्यौँ।
गएको वर्षको।
त्यति बेला चाहिँ हामी केही केमिकल, केही चाहिँ रिएजेन्टहरू र केही मेसिनहरू टेन्डरकै प्रक्रियामा थियो। त्यसपछि हामीसँग फुल फेजमा चलेको भने श्रावण 1 गतेदेखि श्रावणपछि हामी फुल फेजमा चलाउन सफल भएका हौँ। त्यसपछि हामी रेगुलर, हामी त्योभन्दा पहिला हामीले देवीनगरमा आयुर्वेद चिकित्सालयमा पनि हाम्रो नमुना सङ्कलन केन्द्र थियो। त्यहाँ अलिकति पहुँच नपुग्ने अनि हामीले पहल गर्दै गर्दा त्यो सडक डिभिजनमा कार्यालयमा हामीले चाहिँ स्थापना गर्न पायौँ। र त्यसपछि हामी हाम्रो प्रयोगशाला र सबैलाई हामीले चाहिँ प्रचार प्रसारमा लागेका छौँ। प्रदेश सरकारले मन्त्री त्यति बेला चाहिँ राजपत्रमा प्रकाशित गरेपछि प्रदेश यो सरकारको राजस्व लिने गरी मूल्य शुल्क निर्धारण गरिसकेपछि त्यसपछि हामी सब सुरु गरेका हौँ त्यो चाहिँ टेस्टको लागि चाहिँ।
अब जनस्वास्थ्य प्रयोगशाला जहाँ मेन कार्यालय छ बुटोल उपमहानगरपालिका 12 मा, अब यस कार्यालयले र तपाईँ यस कार्यालयको कार्यरत कर्मचारी भएको नाताले तपाईँहरूले कस्ता कस्ता खालका कार्यक्रम ल्याउनुहुन्छ र जनतालाई सुसूचित गर्न, जनतालाई यस प्रयोगशालामा आउन, सेवा सुविधा लिन कस्ता कस्ता प्रचार प्रसारण गर्नुहुन्छ?
हजुर हजुर हजुर। अब हामी चाहिँ प्रयोगशाला मेन त आफैमा सस्तो छ, हजुरले आफैले भनिसक्नुभयो, आफैले सेवा पनि लिइसक्नुभयो। मेन चाहिँ प्रदेश सरकारले आफ्नै आफै सञ्चालन गरेको भएर, प्रदेश सरकारकै मातहतको भएर हामीले यो राजस्वमा जम्मा हुन्छ, प्रदेश सरकारको राजस्व खातामा जम्मा हुन्छ यहाँबाट उठेको शुल्क। प्रदेश सरकारले अझै विस्तारित, अब हामी चाहिँ अहिले सुरुवात गर्दैछौँ। अब हिस्टोप्याथोलोजी क्यान्सरका विभिन्न परीक्षणहरू चाहिँ पनि सुरु हुँदैछ। यो आर्थिक वर्षदेखि अथवा अर्को आर्थिक आउने आर्थिक वर्षदेखि ती मेसिनहरू पनि हाम्रोमा झरेर सेवा सुरु हुन्छ। लगायतका धेरै कुराहरू प्लानिङ चाहिँ हाम्रो चाहिँ अझै प्रदेशमै अब हामीले यहाँ नहुने टेस्टहरू काठमाडौँ जानुपर्ने र बाहिर जानुपर्ने नगराएर हामीले चाहिँ त्यसरी गर्ने प्लानमा छौँ। प्रदेशमै अब महामारीको अवस्थामा पोहोर साल प्युठान रोल्पामा हैजा फैलिएको थियो श्रावणको 20-21 गतेतिर। त्यति बेला चाहिँ प्रदेश सरकार यहाँ प्रदेश जनस्वास्थ्य प्रयोगशाला नै हामी त्यहाँ गएर सेम्पल कलेक्सन ल्याएर प्रदेश सरकारले के अरे यही प्रदेश जनस्वास्थ्य प्रयोगशालामै भिब्रियो कोलेरा नामक कीटाणु चाहिँ पत्ता लगायौँ। त्यसपछि हामी त्योभन्दा पहिले चाहिँ काठमाडौँ नै पठाउनु पर्ने थियो सेम्पलहरू। हाम्रो प्रदेश यो प्रदेश जनस्वास्थ्य प्रयोगशाला सुरु भएपछि ती लगायत त्यस्तै सेवाहरू हामीले नियमित रूपमा त्यसको लागि हामी तयारी अवस्थामा अस्ति भर्खर पनि प्युठानको गौमुखी गाउँपालिकामा त्यस्तै खालको लक्षणहरू देखा परे। त्यहाँ पनि हामी हाम्रो टोली मुभ भएर सेम्पल कलेक्सन गरेर ल्याएर त्यसको पनि परीक्षण गऱ्यौँ। यी कुरालाई चाहिँ यस्तै यस्तै कुरा नयाँ नयाँ कुराहरू अब पिसिआरको बेला के अरे कोभिड-19 को बेलामा पिसिआर परीक्षण प्रदेश जनस्वास्थ्य प्रयोगशालाले पहिलेदेखि गर्दै आएको त्यो हजुरहरूलाई थाहा नै छ। त्यो ती लगायत अब महामारीजन्य अवस्थामा प्रदेश जनस्वास्थ्य प्रयोगशाला सधैँ तयारी अवस्थामा रहन्छ। त्यो सँगसँगै यी टेस्ट सँगसँगै हामीले प्रदेशभरिका महामारीको पनि परीक्षण हामी गर्ने गरे तयारी अवस्थामा छ।
तपाईँहरूले नागरिकहरूलाई यस कार्यालयबाट सेवा लिनका लागि नागरिकहरूलाई एकचोटि अनुरोध गरिदिनुहोस्।
हजुर हजुर। प्रदेश जनस्वास्थ्य प्रयोगशाला बुटोल 12 तामनगरमा अवस्थित छ र हाम्रो विस्तारित सेवा केन्द्र बुटोल उपमहानगरपालिकाको बस पार्कको पारिपट्टि सडक डिभिजन कार्यालयमा बिहान 8 बजेदेखि दिउँसो 3 बजेसम्म नमुना सङ्कलन हुन्छ र हाम्रो यहाँ पनि बिहान 8 बजेदेखि 3 बजेसम्म नमुना सङ्कलन हुन्छ। 3 बजे 1 बजेसम्म भएको नमुनाको सोही दिन रिपोर्ट चाहिँ उपलब्ध हुन्छ। रिपोर्ट लिनको लागि स्वयं फेरि मान्छे उपस्थित हुनु पर्दैन, हाम्रो सिस्टमबाट आफैले अब हेर्न सक्ने मान्छेले आफैले पनि रिपोर्ट हेर्न सक्नुहुन्छ, नसक्ने मान्छे प्रिन्ट चाहिने हार्ड कपी नै चाहिने हो भने लिन सक्नुहुन्छ। अलिकति जान्ने मान्छेले आफैले प्रिन्ट गराउन पनि सक्नुहुन्छ, नभए चाहिँ हाम्रो यही प्रयोगशालामा आउनु हो भने हामीले सोही दिन र केही केही सेम्पलहरूको अब टाइम अनुसार अर्को दिन अथवा 2 दिनपछि रिपोर्ट चाहिँ दिन सकिन्छ।
जस्तो तपाईँको सेवा कार्यालय बुटोलको सडक डिभिजनभित्र छ, हामीले सेवा कार्यालय सडक डिभिजनभित्र नमुना सङ्कलन गराइसकेपछि त्यो रिपोर्ट लिन यहीँ आउनुपर्छ कि रिपोर्ट त्यहीँ पाइन्छ?
हजुर हजुर, रिपोर्ट उहीँ पाइन्छ, उहीँ पाइन्छ रिपोर्ट।
उहीँ पाइन्छ होइन?
हामी रिपोर्ट लिन यहाँ आउनु
भनेको सेवाग्राहीले दुःख पाउनु पर्दैन।
सेवाग्राहीले दुःख पाउनु पर्दैन। सेवाग्राहीले अब हाम्रो चाहिँ कति सजिलो छ भने तपाईँ यहाँ सेम्पल दिएर जानुहोस्, एउटा चाहिँ सेम्पल प्रत्येक बिरामीको चाहिँ छुट्टै आइडी बन्छ, त्यही आइडीबाट चाहिँ हाम्रो त्यो रिपोर्ट बिलमै चाहिँ हामीले कसरी प्रिन्ट रिपोर्ट निकाल्ने हेर्ने भनेर सिस्टममा लेखेका हुन्छ, त्यसैबाट आफैले पनि रिपोर्ट निकाल्न सक्नुहुन्छ, प्रिन्ट गर्न सक्नुहुन्छ। अर्घाखाँची जानुभयो, मानौ कुनै बिरामी यहाँ सेम्पल दिएर अर्घाखाँची जानुभयो, मेरो रिपोर्ट चाहिँ के होला भनेर हेर्नुभयो भने त्यो अथवा यो बाबु यो निकालिदेऊ भनेर कसैले आफूले नजाने पनि अर्को मान्छेलाई दिनुभयो भने त्यो चाहिँ आइडीबाट चाहिँ रिपोर्ट चाहिँ युजर नेम पेसेन्ट आइडी दिन्छौँ, त्यसै हुन्छ, त्यसैबाट चाहिँ रिपोर्ट उहीँबाट निकाल्न सक्नुहुन्छ।
अलिकति तपाईँहरूको समस्याको बारेमा पनि भनौँ। यस जनस्वास्थ्य प्रयोगशालामा अब अहिलेको जमानामा अलिकति डिजिटल भइसक्यो, सबैले गोजीमा पैसा लिएर नहिँडेका हुन सक्छन् होइन, क्यास पैसा नहुन सक्छ, कार्डमा आउन सक्छ।
हजुर हजुर।
डिजिटल प्रविधिद्वारा भुक्तानी लिने वातावरण मिलाइदिँदा कस्तो हुन्छ?
त्यसको लागि हामीलाई पनि एकदम खड्केको विषय हो त्यो। अब यो प्रदेश सरकारको राजस्व शीर्षकमा त्यसको लागि पनि हामीले छलफल गरेका हौँ। अब राजस्व शीर्षकमा पैसा त्यो सिस्टमलाई हामीले प्रदेशको लेनिका अर्थ मन्त्रालयसँग समन्वय गरेर त्यसको लागि पनि पहल गर्छौँ। अहिलेसम्म त्यो राजस्व शीर्षकमा सिधै पैसा जाने सिस्टमको के छ, हामीले चाहिँ हामीलाई त्यो खड्केको बिरामी पैसा लिएर आउनु, पैसा खल्तीमा मोबाइलमा ब्याङ्किङमा अथवा कार्डमा हुन्छ, तर चाहिँ नगद बोकेर आउनु अहिले चाहिँ त्यो भएको छ। त्यसलाई डिजिटल ब्याङ्किङ मार्फत को लागि पहल गर्न चाहिँ हामीले प्रदेश सरकार, अर्थ मन्त्रालय र प्रदेशको लेनिकालाई हामी पहल गर्छौँ।
मैले तपाईँलाई सोध्न छुटाएका र तपाईँले भन्न मन लागेको केही छ?
धेरै कुरा आइसके। अब प्रदेश जनस्वास्थ्य प्रयोगशाला प्रदेशका समग्र प्रदेशवासीको लागि स्थापना भएको कारणले प्रदेशवासीहरूले सर्वसुलभ र एकदम न्यून शुल्कमा प्रदेश सरकारको लगानीमा खुलेको प्रयोगशाला भएको हुनाले आम जनतालाई प्रयोगशालामा आएर सेवा लिनको लागि विनम्र अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।